सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले भाषा सम्बन्धी जानकारी राख्ने उद्देश्यले एउटा भिडियो ल्याएर उपस्थित भइसकेको छु। भाषा भन्नाले विश्वका प्राचीन भाषाहरू, त्यसैगरी नेपालको भाषा, नेपालका प्राचीन भाषा, नेपालको भाषाको वर्तमान अवस्था र भाषासँग सम्बन्धित लोकसेवा आयोगले सोध्ने महत्त्वपूर्ण प्रश्नहरू आजको भिडियोमा समावेश गरिएको छ। अब लागौँ आजको पहिलो अथवा महत्त्वपूर्ण सन्दर्भबाट सुरु गरौँ। भाषा भनेको के हो? अभिव्यक्तिको माध्यम हो अथवा आफ्ना विचारहरू, आफ्ना व्यवहारहरू अथवा आफ्ना चालचलनहरू अथवा आफ्ना कुराहरू चाहिँ अरूका माझ राख्नका लागि प्रयोग गरिने साधनका रूपमा भाषालाई लिन सकिन्छ। विश्वभर 8 अर्ब मानिसहरू छन्। ती 8 अर्ब मानिसमा चाहिँ 4 परिवारका भाषा छन् र ती 4 परिवारका भाषा अन्तर्गत 7000 भन्दा बढी भाषा बोलिन्छन्। अब महत्त्वपूर्ण तथ्याङ्कमा लागौँ। विश्वमा चाहिँ 10 करोड भन्दा बढी मानिसले बोल्ने भाषाको सङ्ख्या चाहिँ 15वटा छ। अर्थात् 15वटा भाषा चाहिँ 10 करोड भन्दा बढी मानिसले बोल्छन्। र विश्वभर सबभन्दा बढी मानिसले बोल्ने प्रमुख भाषा भनेको चाहिँ के हो? अङ्ग्रेजी भाषा हो। यो 18.8% बोल्छन्। तर अङ्ग्रेजी भाषा मातृभाषाको रूपमा चाहिँ बोल्ने मानिसहरू चाहिँ कम छन्। अर्थात् चिनिया मन्दरिन भाषा चाहिँ मातृभाषाका रूपमा धेरै मानिसले बोल्छन्। चिनिया भाषा चाहिँ 13.8% बोल्छन्। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ हिन्दी भाषा। हिन्दी भाषा चाहिँ भारत, बङ्गलादेश, पाकिस्तान, त्यसै गरी श्रीलङ्का धेरै देशमा बोलिन्छ। यो चाहिँ 7.5% बोल्छन्। र चौथो नम्बरमा रहेको छ स्पेनिस भाषा। युरोप, स्पेन लगायत युरोपका धेरै मुलुकमा स्पेनिस भाषा बोलिन्छ। यो चाहिँ 6.9% मानिसहरूले बोल्छन्। र चौथो नम्बरमा, त्यसै गरी पाँचौं नम्बरमा रहेको छ फ्रान्सेली भाषा। फ्रान्स लगायत युरोपियन कन्ट्रीहरूमा बोलिने यो भाषा चाहिँ 3.4% बोल्छन्। अब दोस्रो प्रसङ्गमा लागौँ। विश्वका प्राचीन भाषाहरू बारेमा पनि जान्नुपर्ने हुन्छ। यो सम्बन्धमा धेरैचोटि प्रश्न आइसकेका छन् र यहाँ मैले केही महत्त्वपूर्ण प्राचीन भाषाहरू बारे तथ्याङ्क राख्नेछु। मिश्री भाषा चाहिँ मिश्रको सभ्यतामा चाहिँ बोलिन्थ्यो। जुन विश्वको पुरानो सभ्यता हो मिश्रको सभ्यता, त्यो सभ्यतामा मिश्री भाषा बोलिन्थ्यो भने सुमेरियन सभ्यतामा चाहिँ जुन इराकमा विकास भएको सुमेरियन सभ्यता, सुमेरियन भाषा, आक्कारी भाषा र आरामाइक भाषा बोलिन्थ्यो। त्यसै गरी कोइनी भाषा चाहिँ मेसोडोनियाको सभ्यतामा बोलिन्थ्यो। कोइनी भाषा चाहिँ मेसोडोनियाको सभ्यतामा बोलिन्थ्यो। त्यसै गरी ल्याटिन भाषा हजुरहरूलाई थाहा नै छ, म्याग्ना कार्टा ल्याटिन भाषामा तयार गरिएको थियो। यो रोमन साम्राज्यमा बोलिन्थ्यो। यो अहिले पनि प्रचलनमा रहेको छ। र अर्को छ फारसी भाषा। फारसी भाषा भनेको फारस अथवा अरेबियन राज्य, जुन अहिलेका चाहिँ अरेबियन कन्ट्रीहरू छन्, तिनी कन्ट्रीहरूमा बोलिने भाषा चाहिँ फारसी भाषा हो। र अर्को महत्त्वपूर्ण भाषाका रूपमा रहेको छ इटालियन भाषा। यो भाषा चाहिँ भूमध्य सागरीय क्षेत्र वरपर बस्ने मानिसहरूले अभ्यास गर्थे यो इटालियन भाषा। र अर्को त्यसै गरी अर्को महत्त्वपूर्ण भाषाका रूपमा रहेको छ एस्पेरान्तो भाषा। एस्पेरान्तो भाषा भनेको पोल्यान्डमा विकास भएको र विश्वकै सबैभन्दा सजिलो भाषाका रूपमा यसलाई लिन सकिन्छ र यसलाई चाहिँ यसरी विकास गरिएको थियो। अर्को एट्रस्कन भाषा भनेको चाहिँ इटालीमा विकास भएको अथवा इटालीको पुरानो एउटा प्राचीन भाषा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एस्पेरान्तो भाषा र अर्को एट्रस्कन भाषा चाहिँ सोध्न सक्छ। र त्यसै गरी चिनिया भाषा भनेको चिनिया साम्राज्यमा विकास भएको भाषा हो। अब तेस्रो प्रसङ्गमा लागौँ। विश्वमा चार परिवारका चार भाषा परिवारहरू छन् र ती चार भाषा परिवार अन्तर्गत करिब मैले 7000 भन्दा बढी भाषा बोलिन्छन् भनेर अघि नै भनिसकेँ। र पहिलो भाषा परिवार अथवा प्रमुख भाषा परिवार भनेको भारोपेली भाषा परिवार हो। यो चाहिँ 16औं शताब्दीपछि युरोप र एसियाको भारतीय उपमहाद्वीपमा विकास भएको भाषा परिवार हो भारोपेली। भारत र युरोपेली जोडेर भारोपेली। यो चाहिँ विश्वको 46% मानिसहरूले बोल्छन् यो भाषा चाहिँ। र यो चाहिँ प्रमुख भाषाका रूपमा मैले अघि नै भने 46% मानिसहरूले बोल्छन् र नेपालको नेपाली भाषा चाहिँ 44% मानिसहरूले बोल्छन्। र विश्वमा बोलिने अङ्ग्रेजी, फ्रान्सेली, पोर्चुगिज, रुसी, डच, स्पेनिस, त्यसैगरी नेपाली, संस्कृत, मैथली, हिन्दी, उर्दू, बङ्गाली, जर्मन, पन्जाबी लगायत धेरै भाषाहरू चाहिँ जुन विश्वका प्रमुख भाषाहरू छन् ती भाषा सबै भाषाहरू चाहिँ भारोपेली भाषामा पर्छन्। जुन प्रमुख प्रमुख भाषाहरू चाहिँ भारोपेली अन्तर्गत पर्छन्। यसमा चाहिँ अल्बेनियाली, यसका शाखाहरू 8वटा शाखाहरू रहेका छन्। यसमा अल्बेनियाली, आर्मेनियाली, बाल्टोस्लाभिक, केल्टिक, जर्मेनेली, हेलेनिक, हिन्द इरानी, रोमान्स गरिकन 8वटा यसका चाहिँ शाखाहरू रहेका छन्। अब दोस्रो नम्बरमा रहेको छ भाषा परिवारको दोस्रो नम्बरमा रहेको छ भोट बर्मेली अर्थात् चिनिया तिब्बती भाषा परिवार। यसको शब्दमै हामीले अर्थ अथवा यसलाई बुझ्न सक्छौँ। यो अर्थ चाहिँ यहाँ छ चिनिया, अर्को भोट बर्मेली तिब्बती भाषा परिवार। यो चाहिँ एसियाको दक्षिण, दक्षिण पूर्व अथवा पूर्वका केही भागमा बोलिने भाषा हो। केही भागमा धेरै मानिसले बोल्ने भाषा हो भोट बर्मेली। यस भाषा अन्तर्गत चाहिँ पहिलो तिब्बती भाषा, दोस्रो बर्मेली भाषा, भोट भनेको तिब्बत, बर्मा भनेको बर्मातिर बोल्ने बर्मेली भाषा। चौथो र तेस्रो नम्बरमा रहेको छ करेन भाषा, करेन भाषा। त्यसै गरी चारमा रहेको छ रुङ भाषा। पहिलो तिब्बती, दोस्रो बर्मेली बर्मातिर, तिब्बत तिब्बती तिब्बततिर बोल्ने तिब्बती, बर्मातिर बोल्ने बर्मेली, त्यसै गरी करेन, रुङ भाषा र पाँचौं नम्बरमा तानी भाषा, छैटौँमा क्यान्जिक। क्यान्जिक भनेको हजुरले सम्झनाका लागि रसुवामा क्यान्जिन उपत्यका छ, क्यान्जिक भाषा, त्यो पनि हिमालतिर पर्यो, यसकारण क्यान्जिक भाषा। अर्को चाहिँ कोन्याक, कोन्याक भाषा चाहिँ। त्यसै गरी 8 नम्बरमा रहेछ बोडो, बोडो गोरो भाषा, किनकि हिमालतिर बस्ने मानिसहरू गोरो वर्णका हुन्छन्, बोडो गोरो भाषा, धेरै गोरो भनेको बोडो गोरो। अर्को नागा भाषा, नागा भाषा र 10मा रहेको छ मेइतै भाषा, मेइतै। भोट बर्मेली अन्तर्गत चाहिँ तिब्बती, बर्मेली, करेन, रुङ, तानी, क्यान्जी, कोन्याक, बोडोगोरो, नागा, मेइतै, कुकिस। त्यसै गरी नेपालमा बोलिने फेरि जुन किराँती भाषा छ, लेप्चा, गुरुङ, राई, मगर, दुरा, नेवार, त्यसै गरी तामाङ, त्यसै गरी थामी, जिरेल लगायत भोटतिर बस्ने चाहिँ लोपा, बाह्र गाउँले, तीन गाउँले, मार्फाले यिनीहरूले बोल्ने भाषा चाहिँ के हो? भोट बर्मेली भाषा परिवारको भाषा हो। यसलाई चाहिँ दोस्रो भाषा परिवार भनिन्छ। त्यसै गरी तेस्रो भाषा परिवार भनेको आग्नेय भाषा परिवार हो। यो आग्नेय भाषा परिवार भनेको दक्षिण पूर्वी एसियामा व्यापक रूपमा बसोबास गर्दछन्। यो भाषा बोल्ने मानिसहरू एसियाको दक्षिण पूर्वमा व्यापक रूपमा बस्छन् र विशेष गरी भारत बङ्गलादेशमा धेरै बस्दछन्। भारत र बङ्गलादेशमा चाहिँ यो भाषा बोल्ने मानिसहरूको सङ्ख्या अधिक रहेको छ। यसमा चाहिँ तीनटा भाषा प्रमुख भाषाका रूपमा रहन्छन्, जसमा खमेर, भियतनामी, भियतनामतिर बोल्ने भाषा भियतनामी, अर्को मोनाको भाषा चाहिँ चर्चित भाषा हुन्। खमेर, भियतनामी र मोनाको। र अर्को चाहिँ माडागास्करदेखि यो भाषा बोल्ने मानिसहरू चाहिँ न्युजिल्यान्डसम्म, पश्चिमको माडागास्करदेखि पूर्वको न्युजिल्यान्डसम्म चाहिँ यो भाषा बोल्ने मानिसहरू व्यापक रहेका छन्। माडागास्कर टापु चाहिँ प्रशान्त महासागरमा पर्छ। यसमा चाहिँ प्रशान्त महासागरमा 20,000 भन्दा बढी टापुहरू पनि रहेको कुरा हजुरलाई जानकारी गराउँ। र यसमा चाहिँ दुईटा वर्ग छन्, एउटा चाहिँ छ अस्ट्रोनेसियन र अर्को छ अस्ट्रो एसियाटिक। अस्ट्रोनेसियन र अस्ट्रो एसियाटिक गरेर दुई वर्ग छन् भने मुन्डा, मानखमेर र अनामी गरी तीनटा शाखा रहेका छन्। नेपालमा बोलिने जुन सन्थाल भाषा छ, सतार भाषा, अर्को मण्डारी, मण्डारी चाहिँ इन्डियातिर, भूमिज, कनबारी, खारिया, सियाम, निकोबरी, पलाउङ र अनामी, पोट्रो लगायत धेरै भाषा चाहिँ यसमा पर्दछन्। अब चारमा लागौं द्रविड भाषा। द्रविड भाषा परिवार भनेको चौथो भाषा परिवार हो, चौथो ठुलो अथवा चाहिँ अन्तिम भाषा परिवार भनेर पनि बुझ्न सकिन्छ। यो दक्षिण भारत, श्रीलङ्का, एसियाको दक्षिणमा भारत, श्रीलङ्का र पाकिस्तानमा बढी मानिसले बोल्छन्। द्रविड भाषा परिवारका मानिसहरू चाहिँ एसियाको दक्षिण भारत, त्यसैगरी श्रीलङ्का र पाकिस्तानमा बढी बस्छन्। नेपालको झाँगड र धागड भाषा द्रविड भाषा परिवारमा पर्दछ। यसलाई चाहिँ महत्त्वपूर्ण क्वेसनका रूपमा हजुरले बुझ्नुपर्ने हुन्छ। नेपालको झाँगड र धागड भाषा बोल्ने मानिसहरू द्रविड भाषा परिवारका हुन्। यसमा चाहिँ ब्राहुई, कुरुक, मालटो, कोलामी, ओल्लारी, त्यसैगरी तेलङ्गु, तेलङ्गु भनेको इन्डिया अथवा चाहिँ भारतमा बस्ने मानिसहरूले बोल्छन्, तेलङ्गु भाषा, गोन्डी भाषा, कन्नड भाषा, कुई भाषा, कोया भाषा चाहिँ द्रविड भाषा परिवारमा पर्दछन्। त्यसैगरी मलायाम भाषा मलेसिया, तुलु भाषा, तमिल, तमिल भनेको श्रीलङ्कामा बोलिने भाषा हो, नेकी भाषा पनि द्रविड भाषा परिवारकै भाषाहरू हुन्। तेलङ्गु, गोन्डी, कन्नड, कुई, कोया, मलाया, तमिल लगायत धेरै भाषा चाहिँ बोलिन्छन्। अब नेपालमा चार भाषा परिवारका 124वटा भाषा बोलिन्छन् र यसमा चाहिँ मैले चाहिँ सजिलैसँग सम्झिने एउटा सूत्र बनाएको छु। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ चित्रमा बोट छ, डुङ्गा चलाइरहेको छ माझी दाइले। त्यसै गरी यहाँ चाहिँ चारजना यतापट्टि छन्, बीचमा खोला छ र एउटा दुनुवार चाहिँ यतापट्टि नाचिरहेको छ र त्यसै गरी यहाँ चाहिँ कुमाल, मारवाडी, उर्दू र चुरेटी चाहिँ यतापट्टि छन्। यसको अर्थ के हो भने यो खोला तर्नुपर्ने हुन्छ। खोला तर्दाखेरि चाहिँ नेमै भोथा, अवधि र राजवंशी चाहिँ एकदमै दह्रो छन्, उनीहरू आफै खोला तरे। त्यसपछि दुनुवार चाहिँ अलिक कमजोर रहेछन्, उनलाई चाहिँ माझी दाइले चाहिँ बोटको सहायताले खोला तारिदिए। अब तार्नका लागि कुमाल, मारवाडी, उर्दू र चुरेटी चाहिँ यतैपट्टि छन्, उनीहरूलाई पनि यहाँ खोला तर्नुपर्नेछ भन्ने अर्थमा चाहिँ हजुरहरूले यहाँ बुझ्नुपर्ने हुन्छ। यसको मैले सूत्र बनाएको छु। पहिले यो चित्रमा चाहिँ हजुरले ध्यान दिएर हेर्नुभयो भने पछिको चाहिँ सूत्र बुझिन्छ। जस्तो बीचमा खोला छ, खोला तर्नुपर्नेछ र त्यहाँ चाहिँ नेपाली, मैथली, भोजपुरी, थारू, अवधि, राजवंशी छन्। त्यसै गरी अर्को माझी छन्, बोटे र दुनुवार, कुमाल, मारवाडी, उर्दू र चुरेटी, यतिजना मानिसहरू छन् र चारजना चाहिँ नेमै भोथा, अवधि र राजवंशी चाहिँ दह्रो रहेछन्, उनीहरू आफै तरे। त्यसपछि दुनुवारलाई माझी दाइले बोटको सहायताबाट तारे र कुमाल, मारवाडी र उर्दू, चुरेटी चाहिँ तार्न बाँकी छन्। अब मैले यहाँ चाहिँ अघिको चित्र अनुसार यहाँ चाहिँ एउटा सूत्र प्रस्तुत गर्न गइरहेको छु। नेपालमा बोलिने भारोपेली भाषा परिवारका भाषाहरू सम्बन्धमा मैले यहाँ चाहिँ सूत्र उल्लेख गर्नेछु। जस्तो नेमै भोथा अवधि र राजवंशी दरै, नेमै भोथा अवधि र राजवंशी दरै। पहिलो लाइन छ नेमै भोथा अवधि र राजवंशी दरै, दुनुवारलाई माझी दाइले बोटे तारे परै। परै भनेको खोला पारी। दुनुवारलाई माझी दाइले बोटे तारे परै, कुमाल र मारवाडी उर्दू चुरेटी छन् ओरै। खोला ओर र अथवा पर भन्ने चाहिँ मैले यहाँ अर्थमा बुझेको छु। कुमाल र मारवाडी उर्दू चुरेटी छन् ओरै। नेमै भोथा अवधि र राजवंशी दरै, दुनुवारले माझी दाइलाई बोटे तारे परै, कुमाल र मारवाडी उर्दू चुरेटी छन् ओरै। यसको अर्थ छ नेपाली, ने भनेको नेपाली, मै भनेको मैथली, भो भनेको भोजपुरी, त्यसै गरी था भनेको थारू, त्यसै गरी अवधि, राजवंशी र अर्को चाहिँ दरै। यो माथिल्लो लाइनका चाहिँ यी सबै भाषाहरू मैले तल उल्लेख गरेँ। र अब दोस्रो नम्बरमा लागौँ दुनुवार, दुनुवार भाषा, माझी भाषा, त्यसै गरी बोटे भाषा। यसमा चाहिँ तीनटा मात्रै छ। दोस्रो अरबमा चाहिँ तीनटा भाषाहरू छ। तेस्रो अरबमा छ कुमाल, मारवाडी, त्यसै गरी उर्दू भाषा, र चुरेटी भाषा, यो चारवटा छ। नेमै बोथा अवधि र राजवंशी दरै दुनुवारले माझी दाइलाई बोटे तारे परै कुमाल र मारवाडी उर्दू चुरेटी छन् ओरै। अब दोस्रो लाइन रहेको छ द्रविड भाषा परिवारको, जुन द्रविड भाषा झाँगडको आग्नेय सतारको मैले एउटा टुक्का बनाएको छु। द्रविड भाषा झाँगडको आग्नेय सतारको नेपालमा रोजगारी नभए भिसा छ कतारको। यो लाइन तपाईले चाहिँ ख्याल गर्नुभयो भने यो कहिल्यै पनि बिर्सिँदैन। द्रविड भाषा झाँगडको आग्नेय सतारको नेपालमा रोजगारी नभए भिसा छ कतारको। यसरी मैले चाहिँ सूत्र बनाएर पढेको थिएँ। द्रविड भाषा झाँगडको आग्नेय सतारको नेपालमा रोजगारी नभए भिसा छ कतारको। त्यसपछि यो बाहेक अरू सबै भाषाहरू चाहिँ भोट बर्मेली भाषा परिवारमा पर्छन्। भोट बर्मेली भाषा परिवार भन्ने बित्तिकै हजुरहरूको दिमागमा केही कुरा आइसक्यो होला। जस्तै तामाङ समुदाय चाहिँ भोटतिरै बस्छन्, तामाङ समुदाय, त्यसै गरी गुरुङ, मगर समुदाय, तिब्बतियनसँग मिल्ने अलिअलि भाषा मिल्ने चाहिँ तामाङ, गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, थामी, त्यसै गरी थकाली, मार्फाली, लेप्चा, लोमी, ह्याल्मो, त्यसै गरी काइके भाषा, अर्को छ लोपा भाषा, लोवा भाषा अथवा डोल्पो भाषा। यी चाहिँ डोल्पो जातिले बोल्ने भाषाहरू। थामी भाषा मैले अघि नै भने, जिरेल, यी लगायत थुप्रै चाहिँ भाषाहरू चाहिँ भोट बर्मेली भाषामा पर्छन्। हजुरहरूले चाहिँ यो दुईटा लाइन नेमै बोथा अवधि र राजवंशी दरै दुनुवारलाई माझी दाइले बोटे तारे परै कुमार र मारवाडी उर्दू चुरेटी छन् ओरै भन्ने यो भारोपेली भाषा, त्यसै गरी द्रविड भाषा झाँगडको आग्नेय सतारको, त्यसै गरी नेपालमा रोजगारी नभए भिसा छ कतारको। यति दुईटा कुरा जान्नुभयो भने भाषा सम्बन्धी सोध्ने प्रश्नहरू सबै मिलाउन सक्नुहुनेछ भन्ने मलाई लाग्दछ। आजलाई यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र आगामी भिडियोहरू कस्तो हुनुपर्छ अथवा कस्तो बनाउँदा उपयुक्त हुन्छ, साथै सुझाव पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। हस्त, नमस्कार।